नमस्ते, सगोरा नेपालदेखि म अमृत गिरी सदाझै तपाईहरुसँग लाइभमा पुनः उपस्थित भएको छु। केही दिन अगाडि मैले एउटा पोस्ट गरेको थिएँ, इसाईहरूभित्र बाहुनहरू नै धेरै पास्टरहरू रहेको भनेर, र त्यो विषयमा धेरैले कमेन्टहरू पनि टिका टिप्पणी पनि गर्नुभयो, धेरैले मलाई मेसेज पनि गर्नुभयो। त्यही सन्दर्भलाई लिएर मैले आज केही विषयवस्तु राख्नका निमित्त यस लाइभमा उपस्थित भएको छु। आज समाजमा हामीहरूले देखिरहेका छौँ, जनजातिहरूलाई बाहुनले देश खायो, बाहुनले देश बिगार्यो, बाहुनहरूलाई तथा नाम गाली गर्दै जनजातिहरूलाई इसाई बनाइरहेका छन्। धेरै व्यक्ति, धेरै सङ्घ संस्थाहरूले, जनजातिभित्रकै संस्थाहरूले पनि बाहुनलाई एकहोरो गाली गरेर इसाईकरणमा टेवा पुर्याइरहेका छन्। ती जनजातिहरूलाई इसाई बनाइरहेका हामीहरूले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। आज जति पनि जनजातिहरू छन् उनीहरू इसाई बने पश्चात पनि आज चर्चहरूमा हामीहरूले देख्न सक्दछौँ बाहुनहरूकै हालीमुहाली छ। तिनै बाहुनहरू चर्चमा गएर पास्टर बनेका छन्, फादर बनेका छन्, पादरी बनेका छन्, के के बनेका छन्। हामीहरूले देखिरहेका छौँ आज जति जनजातिहरू बाहुनलाई गाली गरिरहेका छन् तिनै जनजातिहरूले तिनै पास्टर बाहुनहरूकै गएर खुट्टा ढोगिरहेका छन्। यो दृश्य, यो परिदृश्यहरू देखिराख्दाखेरि आज ती जनजातिहरूलाई कसरी भेडा बनाइदिएछ त, यो हामीहरूले बुझ्नु आवश्यक छ। आज ती जनजातिहरूले आफ्नो मौलिक संस्कार संस्कृतिमा रमाउँदै गर्दाखेरि उनीहरूलाई बाहुनप्रति एउटा घृणा भाव एउटा फैलाएर उनीहरूलाई इसाई बनाएर आज उनीहरूलाई तिनै बाहुनको सेवामा संलग्न गराइँदैछ। आज जता गए पनि यता आफ्नो मौलिक धर्म संस्कार संस्कृतिमा बस्दाखेरि चाहिँ ती बाहुनहरूलाई गाली गर्ने, अनि त्यही बाहुनहरू चाहिँ आज चर्चमा गएर तिनै बाहुनहरूलाई आज उनीहरूले सेवा गर्ने, यो कस्तो विडम्बना हामीहरूले देखिरहेका छौँ, यो कस्तो ढोङ देखिरहेका छौँ, यो कस्तो पाखण्ड देखिरहेका छौँ। यी अवस्थाहरूलाई देखिरहँदाखेरि जनजातिहरूले आजका दिनमा यो बुझ्नु आवश्यक छ। मैले यो जात जातिको कुरा किन गरिरहेको छु भन्दाखेरि, हुन त यो जात जातिको कुरा गर्नु मेरो रहर होइन, यो बाध्यता हो। यो कुन अर्थमा बाध्यता हो भन्दाखेरि समाजमा देखिरहेको यो परिदृश्यलाई मैले जस्ताको त्यस्तै व्याख्या विश्लेषण गरिरहेको छु। यो समाजमा देखिएको परिदृश्य हो। समाजमा जस्तो अहिले घटना घटिरहेको छ त्यो घटनालाई तपाईँहरूलाई मैले बताउनकै लागि यसरी मैले जात जातिको विषयमा बोलिरहेको छु। होइन भने मैले कुनै मेरो व्यक्तिगत स्वार्थका निमित्त कुनै जात जातिको कुरा गरिरहेको छैन। समाजमा जस्तो परिदृश्य देखिँदैछ त्यसलाई मैले यथार्थ रूपमा तपाईँहरू समक्ष चित्रण गरेको मात्रै हो। समाजमा हामीहरूले स्पष्ट देखिरहेका छौँ आज हरेक कुरामा जात जातिको विषय लिएर, धर्मको विषय लिएर समाजमा भाँड भैलो मचाउन खोजिँदैछ। यो हामीहरूले देखिरहेका छौँ। यो समाजको यथार्थ चित्रण हो। यो अवस्था देखिरहँदाखेरि आज समाजमा एउटा जात समुदायलाई गाली गरेर, एउटा धर्म समुदायलाई गाली गरेर यहाँनिर इसाईकरण गरिँदैछ, इसाई बनाइँदैछ। तर त्यो बनाउँदैमा समस्याको समाधान भएको छ त? हामीहरूले यो बुझ्न आवश्यक छ। आजको दिनमा बाहुनहरूले देश खाए, बाहुनहरूले हालीमुहाली गरे भनेर बाहुनहरूलाई सतो श्राप गरेर इसाई बनाइएको हामीहरूले प्रत्यक्ष रूपमा देखिरहेका छौँ। तर यो बनाइदिँदै गर्दाखेरि के आज व्यक्तिहरू इसाई बन्दै गर्दाखेरि के देशको समस्या समाधान भएको छ? के वर्तमान अवस्थामा जति पनि देखिएका समस्याहरूको समाधान भएको छ? भएको छैन नि। यो हामीहरूले देखिरहेका छौँ। समस्या झनै बढिरहेको छ। समस्याले एउटा ठुलो विकराल अवस्था सिर्जना हुने स्थितिहरू देखिरहेको छ। यो कुन अर्थमा देखिरहेको छ भन्दाखेरि यहाँनिर जात जातिको कुरा गर्दै गर्दाखेरि आज त्यही जात जाति नेपालको मौलिक धर्म संस्कार संस्कृतिमा रमाउँदाखेरि चाहिँ उनीहरूलाई जात जातिको कुरा गरेर ठुल्ठुला ठुल्ठुला भ्रमहरू फैलाउँदै उनीहरूलाई भाँड्ने काम गरिन्छ। त्यही जात जातिहरूलाई आज इसाई बनाए पश्चात समाधान कुनै पनि कुरा त्यस्तो उठाइँदैन। यो किन आज उठाइँदैन? जात जातिको नाम लिएर यहाँनिर समाजमा भाँड भैलो मचाउन खोज्ने अनि त्यही जात जाति इसाईमा गएपछि जात जाति छैन भन्ने। आज तपाईँहरूलाई मैले एउटा उदाहरण प्रस्तुत गर्दछु।
यो घटना इन्डियाको केरला भन्ने स्थानमा छ। यो घटना इन्डियाको केरला भन्ने स्थानमा घटेको हो। इन्डियामा पनि हामीहरूले देख्न सक्दछौँ, त्यहाँ पनि चाहिँ ठुलो जात र सानो जात यस्तै जातीय विभेदको नाम दिएर एउटा ठुलो सङ्ख्यामा इसाईकरण भएको छ। तर यो भइराख्दाखेरि त्यहाँको समस्या, त्यहाँको समाजको समस्या, जुन समस्या छ जातीय विभेदको नाम दिएको छ, के त्यो समस्याको समाधान भएको छ त? यो भएको छैन। यो कुन अर्थमा भएको छैन तपाईहरुलाई आज मैले स्पष्ट बताइदिनेछु। इन्डियाको केरला भन्ने स्थानमा आजको दिनमा पनि तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यहाँनिर ठुलो जातको लागि र सानो जातको लागि भनेर दुईवटा फरक फरक चर्चहरू रहेका छन्। त्यसै गरी चर्च मात्र होइन, मान्छे मरे पश्चात चिहान घर समेत ठुलो जात र सानो जात भनेर दुईवटा जात अलग अलग चिहान घर बनाइएको छ। यो अर्थले स्पष्टसँग देख्न सकिन्छ कि अहिले जुन हिसाबले जातीय विभेदको नारा दिएर इसाईकरण गरिँदैछ, मान्छेहरूलाई इसाई बनाइँदैछ, आफ्नो मौलिक धर्म संस्कार संस्कृतिबाट च्युत गराएर विदेशबाट भित्रिएको एउटा पन्थ सम्प्रदायमा आबद्धता गराइँदैछ। त्यो गराए पश्चात जातीय विभेद अन्त्य भएको छैन। छिमेकी देश इन्डियाको केरला भन्ने ठाउँमा गएर तपाईहरुले आज पनि हेर्न सक्नुहुनेछ, त्यहाँ पनि ठुलो जात र सानो जातको दुईवटा फरक चर्च छ। ठुलो जात र सानो जातको दुईवटा मुर्दा घर, चिहान घर पनि फरक फरक छ, अलग अलग छ। त्यहाँनिर जातै छुट्याएर चिहान घर समेत अलग बनाइएको छ। यो परिदृश्यहरू हामीहरूले देखिराख्दाखेरि आज नेपालमा भोलिका दिनमा यही अवस्था सिर्जना नहोला भन्न सकिँदैन। किन भन्दाखेरि कुनै पनि समस्या, कुनै पनि स्थानमा समस्या छ भने त्यसको समाधान त्यहीँबाट खोज्नु आवश्यक छ, न कि आज कुनै पनि समस्या, कुनै पनि विभेद सुरु भयो भन्दैमा त्यहाँबाट पन्छिएर अन्यत्र भागेर त्यो समस्याको समाधान हुँदैन। आज यी कुराहरूलाई नेपालका जात जातिहरूले बुझेका छन्, तर पनि यहाँनिर ती अशिक्षित व्यक्तिहरूलाई, ती अनपढ व्यक्तिहरूलाई जो गरिबीको रेखामुनि आज पनि बाँच्न बाध्य छन्, तिनीहरूलाई एउटा भ्रम फैलाएर मात्रै यहाँनिर इसाई बनाइएको छ। यो हामीहरूले स्पष्ट देख्न सक्दछौँ। आज जति पनि इसाईकरण भइरहेको छ, आज जति पनि ती समाजमा इसाई प्रभाव बढाइँदैछ, ती समाजहरू हामीहरूले हेऱ्यौँ भने ती त्यस्ता समाज छन् जहाँनिर आज पनि अशिक्षित नेपालीहरू त्यस समाजमा रहेका छन्। ती समाजहरू आज पनि गरिबीको रेखामुनि रहिरहेका छन्। ती समाजलाई आज इसाईकरण गरिएको छ, इसाई बनाइएको छ। यदि त्यो समाजले नेपालको वर्तमान अवस्था र छिमेकी देशको त्यो भयावह अवस्था जुन मैले अहिले भर्खरै चर्चा गरेँ, यो अवस्था उनीहरूलाई थाहा हुन्थ्यो भने उनीहरूले कदापि पनि आफ्नो मौलिक धर्म संस्कार संस्कृतिदेखिबाट अन्य मतपन्थ सम्प्रदायमा जाँदैन थिए। यो आज थाहा नभएकै अवस्थामा ती व्यक्तिहरू यसरी आफ्नो मौलिकतालाई त्यागेर आज विदेशी संस्कार संस्कृतिमा रमाउन बाध्य भएका छन्। ती व्यक्तिहरूले भोलिका विकराल अवस्थालाई देखिरहेका छैनन्। जुन अवस्था केरलामा देखिएको छ त्यही अवस्था भोलिका दिनमा नेपालमा पनि देखिनेछ। किन भन्दाखेरि हामीहरूले स्पष्ट रूपमा देखिरहेका छौँ, आज जति पनि बाहुनहरूलाई गाली गरेको छ तिनै बाहुनहरू आज इसाईहरूका ठुल्ठुला पदहरूमा बसिरहेका छन्। इसाईहरूका ठुल्ठुला पदहरूमा उनीहरू नै कार्यरत छन्। यो अवस्थाले आज हिन्दू धर्ममा जुन हिसाबले यहाँनिर जातीय विभेद भएको भनेको छ, भोलि इसाई पन्थमा पनि त्यही विभेद हुँदैन भन्न सकिँदैन। किनभने ती तिनै व्यक्ति हुन् जो आज हाम्रो समाजमा छन्, ती तिनै व्यक्ति हुन् भोलि पनि त्यही समाजमा रहन्छन्। उनीहरूले आफ्नो एउटा व्यक्तिगत स्वार्थका निमित्त यता र उता गए भन्दैमा समाजमा रहेको त्यो अन्धकार हट्ने छैन। त्यस अर्थले गर्दाखेरि समाजमा जति पनि आज अन्धकार छ, समाजमा जति पनि आज अज्ञानताको कारणले उब्जिएका समस्याहरू छन्, ती समस्याहरूलाई निराकरण गर्नको निमित्त, ती समस्याहरूलाई समाधान गर्नका निमित्त हामीहरूले त्यही समाजमा रहेर त्यसका उपायहरू खोज्नु आवश्यक छ। यो अर्थमा हामीहरूले कुनै आफ्नो मौलिक धर्म संस्कार संस्कृतिलाई त्याग्दैमा त्यहाँनिर रहेका समस्याहरूको समाधान हुँदैन, यो बिल्कुल रूपमा हुँदैन। भोलि यसले एउटा विकराल अवस्था ल्याउनेछ। ती समस्याहरू आजका दिनमा केही छिटपुट रूपमा देखिरहेको छ, भोलि विकराल हुनेछ। यदि समय रहँदैखेरि समाजका अग्रज व्यक्तिहरू, समाजका ज्ञानी व्यक्तिहरू, समाजका बुझेका व्यक्तिहरूले यसबारेमा राम्रोसँग मनन गरेनन् भने भोलि अवस्था विकराल हुनेछ है। जो जति पनि आज व्यक्तिहरूले बुझेर पनि मौन रहनु भएको छ, ती व्यक्तिहरूलाई यो मेरो विशेष अनुरोध हो, आफूले बुझेका कुराहरू अन्यलाई बुझाउनु पनि एउटा धर्म हो। आफूले जानेका कुराहरू अरूलाई सिकाउनु पनि धर्म हो। समाजमा रहेका अज्ञानता, अशिक्षाले निम्त्याएका विभिन्न परिदृश्यहरूलाई समाधानका उपायहरू हामीहरूले खोज्नु यो पनि हाम्रो एउटा धर्म हो। त्यस अर्थले गर्दाखेरि त्यो धर्मलाई निर्वाह गर्नका निमित्त तपाईँहरू अग्रसर रहनुहोला, यही भन्न चाहन्छु। अन्य विषयवस्तुहरू अन्य लाइभमा आएर तपाईँहरूसम्म चाहिँ यसरी नै बताउने छु। हस्त, नमस्ते, शुभ दिन, जय शम्भु।